महानुभाव, यति बेला यो फोटो स्टुडियोको लागि चाहिँ यो अगाडिको अलिकति स्पेसलाई चाहिँ खाली गर्न निमा पङ्सुवा यति बेला यहाँ ह्यामरले हान्दै हुन्थ्यो, बन्दैछ यहाँ। आजै भत्काएर सक्नुपर्ने यो। ल है, आज मिडियाकर्मीहरू श्रमदान गर्दैछन् यहाँ।
आफै सजाउनको लागि चाहिँ यसरी मिहिनेत गरिरहनु भएको छ र यसरी मिहिनेत गरेपछि पक्कै पनि फल पनि राम्रै हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हिजो आजको हाम्रो जल्दो बल्दो भाइ यो यतिको उमेरमा चाहिँ सायद अरू केटाहरूले चाहिँ मैले गरेको देखेको छैन अनि मैले देखेको छु। अहिले चाहिँ हाम्रो अशोक एक र हाम्रो निमा सर पनि आज चाहिँ एकदमै धेरैभन्दा धेरै काम गरिरहनु भएको छ। निमा सर, मैले तपाईँलाई यसरी काम गरेको देखिनँ, पहिलोचोटि तपाईँको हो यो श्रम?
भन्नु नमिल्ने।
पहिलोचोटि श्रम हो
अब म धरानमा भर्खर आएको अनि पहिलोचोटि हो नि। धरानमा भर्खर आएको अनि पहिलोचोटि हो।
भनेपछि तपाईँ त बनाउन त। र अहिले चाहिँ हाम्रो
ए तिनीहरूलाई हेमर थाहा छैन अरे।
यो पानी चाहिँ भोलिको लागि तयारी गरिँदैछ होइन भाइ?
यो भोलिको लागि तयारी।
एकदमै गर्मी धेरैभन्दा धेरै छ होइन, एकदमै हो हो हो, पक्कै पनि।
गर्मी छ यहाँ पनि, अलि चिसो ठाउँ भनिन्छ कि, तर यहाँ पनि गर्मी भइरहेछ।
र यो तपाईँहरूको पसल चाहिँ कहिलेबाट भाइ सुरु गर्नुभएको?
हिजोबाट सुरु भयो दिदी, हिजोबाट सुरु भयो, अब चल्दैछ भनौँ।
हिजोबाट है? चल्दैछ अलिअलि अब होइन, सामानहरू आउनु बाँकी।
महानुभाव, यति बेला यो फोटो स्टुडियोको लागि चाहिँ यो अगाडिको अलिकति स्पेसलाई चाहिँ खाली गर्नका लागि यति बेला मिडियाबाट नै श्रमदान गर्दै हुनुहुन्छ यहाँ। चिसेफायो अनलाइन मिडियाका सञ्चालक निमा पङ्सुवा यति बेला यहाँ ह्यामरले हान्दै हुनुहुन्छ धमाधम। कडा कडा, ल है ल है कडा। मेरो स्कुटी चाहिँ निकाल्नुपर्छ होला। खै एकछिन म निकालिहाल्छु, एकछिन पक्रिँदैन नि सर। यो टक्क लाएर यहाँ खिच्दै गरौँ, खिच्दै गर्नु, पज गर्नु त्यसो भए। ए ल, एकैछिनमा भत्किगयो नि, एकैछिनमा भत्किगयो नि। उमा अनलाइन टिभी त्यहाँ पर। ओ यता चाहिँ हाम्रो स्टुडियो बन्दैछ यहाँ। आजै भत्काएर सक्नुपर्ने यो। ल है, आज मिडियाकर्मीहरू श्रमदान गर्दैछन् यहाँ। मिडियाकर्मीहरूको श्रमदान एकदमै बबाल चलिरहेछ, हमर हानेर यहाँ। चिसेफायो अनलाइन मिडिया। त्यसै गरी यहाँ अर्का पनि मिडियाकर्मी आइसक्नु भएको छ साँगुरीगढीबाट, साँगुरीगढी धनकुटाबाट चाहिँ यहाँ श्रमदान गर्न आइपुग्नु भएको छ आज। घर चाहिँ कहाँ अरे?
14 नम्बर नि।
14 नम्बर। ल है ल, आइसक्रिम सकिरहेछ आज।
कुल्फी खाने? बिल्लिएको छ। खाने कुल्फी?
छैन हौ,
के हो निमा सर? आमामामा, भर्खर भर्खर घरलाई किन भत्काएको जस्तो भाइ? भत्काउनु पाइन्छ?
यो भत्काउनै पर्ने दिदी, भत्काउनै पर्ने अवस्था भएर।
के भएर अवस्था यति राम्रो भएको घरलाई
त्यो त 10
कति यो?
किन भत्काएको?
रुपिस।
10 रुपियाँको राखेको छ है।
ए भनेपछि टाइल चाहिँ त्यो छाउनुको लागि हो भनेपछि यसलाई फालेर अब अर्को नयाँ बनाइन्छ।
कतिको छ त्यहाँ? यहाँ छ पैसा। त्यो पक्रिँदै म दिदी एकचोटि यहाँ भिडियो हुँदैछ त्यहाँ।
ओ my God, हामी यहाँ चाहिँ काम पनि गर्दैछौँ र यहाँ आइसक्रिम आजबाट चाहिँ बिक्री धमाधमी हुँदैछ।
एकछिन 50।
यहाँ पैसा फिर्ता दिनुको लागि पनि हतार हाम्रो अशोक भाइ, अशोक भाइ जस्तो हुनुपर्छ के। अशोक भाइलाई को को हुनुहुन्छ है मन पराउने?
मेरो भिडियोमा मेरो तारिफ नगरौँ,
मन पराउने चाहिँ एकदम अशोक भाइ अहिलेसम्म कन्ने केटा है, एकदम
मेरो भिडियोमा मलाई नै तारिफ नगर्नु।
राम्रो मान्छेहरूलाई तारिफ गर्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
राइट, आज यहाँ बेलुकाको समयमा ए फ्रिज बन्द गरौँ, फ्रिज बन्द गरौँ।
ओहो,
के गरेको निमा छ त्यो?
यस्तो हुन्छ नि दोकाने भनेको।
त्यहाँ ढुङ्गा पनि आइसक्रिम।
ढुङ्गालाई पनि आइसक्रिम बनाएर दिने के हो?
ल है, बिस्तारै बिस्तारै हानौँ। बेल्चा चाहिँ कहाँ छ बेल्चा?
अनि यो पुरा यो भने के?
फुटाएर सबै।
अनि कहाँबाट आज श्रमदान गर्न आइपुग्नु भयो त है? श्रमदान गरिदिने आज नि आज हाइट तेरिका श्रम पार्कमा आएर श्रमदान है।
ए धरानेहरू सब
सब
पानी कति भयो
पानी पनि राम्रै गएको छ। उता यता उता फर्काउँ होला यसलाई फ्रिजलाई।
अन्त भने
र दर्शक महानुभावहरू, बेलुकाको समयमा पनि पर्यटकहरू एकदमै धेरै आइरहनु भएको छ।
खाइदिउँ न। ल
त्यो बेड चाहिँ कस्तो छ है तपाईँको फेरि टुपीमा? दाजु
हजुर
ल है, चिसेफाई हो अनलाइन मिडिया निरन्तर रूपमा यहाँ ह्यामरले हानेर श्रमदान गर्दैछन्।
टुपीमा
यहाँ आफ्नो ठाउँ आफै बनाऊ अभियानमा चाहिँ। दर्शक महानुभावहरू, यो रोज गार्डनमा पर्यटकहरूको घुइँचो हामी देखिरहेका छौँ। बेलुकाको समय भइसकेको छ,
हाम्रो निमा सरले पनि कहिलेबाट यसरी श्रम गर्न थाल्नुभयो? निमा सर कहिलेबाट यसरी श्रम गर्न थाल्नुभएको?
बेलुकाको समय छ र पनि पर्यटकहरू एकदमै धेरै आइरहनु भएको छ। पुलमा पनि त्यत्तिकै देखिरहेको छौँ।
कति वर्ष भयो?
ओ my God,
हैट, कडा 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 कडा।
कडा यो नि त पत्रकार भनेको यस्तो हुनुपर्छ,
दिदी पत्रकार भनेको कस्तो हुनुपर्छ अरे?
यस्तो हुनुपर्छ निमा सर जस्तो। हेर्नुहोस् त त्यहाँ त्यो कति किलोको त्यो मार्तल, ओ my God,
5 kilo त 10 किलो हो,
10 kilo मात्र हो, धेरै होइन।
10 किलोको।
10 किलोको मार्तल हानेर है।
पत्रकारले कलम मात्रै चलाउँदैन के, मार्तल पनि चलाउँछ।
लु मेरो म पनि हान्दैछु, म पनि हान्दैछु, लु म पनि हान्दैछु। अब यहाँ
अब हाम्रो अर्को पत्रकार आउनुहुँदैछ एकदमै अहिलेको जल्दो बल्दो।
खै ल्याउनु, यहाँ म हान्छु एकछिन, खै म हान्छु एकचोटि। अब
भन्ने गर्छन् पत्रकारले कलम मात्रै चलाउँछ, त्यो पनि अफिसमा बसेर। हेर्नुहोस् पत्रकारको काम यस्तो, मार्तल पनि चलाउँछन्।
म पत्र हो, म पत्र
ओ झ्याम्पल, ओहो हो, यो नि त तरिका भनेको। र विशेष गरी चाहिँ यहाँ चाहिँ यो सानो स्टुडियो हाम्रो अशोक भाइहरूले खोलिरहनु भएको छ। यसमा चाहिँ यो चाहिँ अगाडि चाहिँ यो चाहिँ अलिक नराम्रो देखेको हुनाले चाहिँ यो चाहिँ फालिँदै छैन भाइ।
हो।
अब यहाँ के लाइन्छ? टाइल लाइन्छ हो?
ढलाई चाहिँ गरिन्छ दिदी, टायर भन्दा पनि ढलाई गरिन्छ, यस्तो लेभल जिरो level बनाएर, यस्तो तल लेभल बनाएर ढलाई गर्छ
ए ढलाइ मात्रै हो? ओ my God, आहा, यो चाहिँ तपाईँहरू आफै गर्नुहुँदैछ?
आफै।
ओहो हो हो, भनेपछि त ओहो फोन कहाँ के भयो? ए बनाउँदा पनि हुन्छ, गोलुले बनाउने भन्दै थियौ। र अशोक भाइले काम गरेको यहाँ हामी देख्न सक्छौँ। आफ्नो अफिसलाई आफै सजाउनको लागि चाहिँ यसरी मिहिनेत गरिरहनु भएको छ। र यसरी मिहिनेत गरेपछि पक्कै पनि फल पनि राम्रै हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हिजो आजको हाम्रो जल्दो बल्दो भाइ यो यतिको उमेरमा चाहिँ सायद अरू केटाहरूले चाहिँ मैले गरेको देखेको छैन, अनि मैले देखेको छु अहिले चाहिँ हाम्रो अशोक एकदमै उसकै कन्सेप्टमै यो सानो स्टुडियो यो खोलिसकेको छ। यहाँ चाहिँ अब फोटोहरू तपाईँलाई राम्रो राम्रो चाहिन्छ, खिच्न चाहनुहुन्छ भने यो रोज गार्डनमा घुम्न आउँदाखेरि भने चाहिँ यहाँ फोटो तपाईँहरूले पाउनुहुनेछ। खिच्ने हो तपाईँकै खिचेको कति घन्टा पछि फोटो उपलब्ध गरिन्छ भाइ?
10 मिनट दिदी, 10 मिनट, 10 मिनट।
10 मिनटमै हो? ओहो, भनेपछि आज कतिजनाको खिच्यो फोटो?
आज यतिजनाको चाहिँ भएन, यति एमाउन्टको चाहिँ भन्न सक्छु म।
कतिको भयो?
1100 रुपियाँको
हो, 1100को खिच्यो आज।
ठिक छ। आज
भनेपछि एक खेप फोटो खिचेको एक पिसको कति हो?
फोटो सार्दा चाहिँ 20 रुपियाँ, फोटो फोनमा सार्दा चाहिँ 20 रुपियाँ गोटा छ।
आहा आहा,
फ्रेम पनि एक दुई दिनमा सुरु हुँदैछ, त्यसपछि चाहिँ अब त्यो अनुसारको हुन्छ।
ए भनेपछि अहिले चाहिँ फोटो खिचेर तपाईँहरूले मोबाइलमा सारिदिने हो?
अहिले चाहिँ मोबाइलमा सार्दिने।
ओहो, क्यामेराबाट खिच्ने मोबाइलमा सार्ने भनेपछि फोटै प्रत्यक्ष निकालेर चाहिँ
आइसक्रिम भन्नुभयो, आइसक्रिम छैन।
सकिरहेको छ।
कुल्फी छ, कुल्फी
कुल्फी पनि मेल्ट भएको छ, के गर्नु थियो?
10 रुपियाँ छैन।
ल हाम्रो अशोक भाइले चाहिँ यसरी बरफ पनि बिक्री गर्नुहुँदैछ, काम पनि गर्दै बरफ पनि बिक्री गर्दै पैसा पनि गोजीतिर राख्दै र यता मार्तले यहाँ यो अगाडिको फुटाउँदै पनि छ। जो सबै कुरामा अगाडि छन्। र हाम्रो निमा सर पनि आज चाहिँ एकदमै धेरैभन्दा धेरै काम गरिरहनु भएको छ। निमा सर, मैले तपाईँलाई यसरी काम गरेको देखिनँ, पहिलोचोटि तपाईँको हो यो श्रम?
भन्नु नमिल्ने।
पहिलोचोटि श्रम हो
अब म धरानमा भर्खर आएको अनि पहिलोचोटि हो नि, धरानमा भर्खर आएको अनि पहिलोचोटि हो।
भनेपछि तपाईँ त बनाउन त होइन, भत्काउनतिर मात्र अगाडि हो के हो?
म त जे पनि भत्काइदिन्छु,
जे पनि भनेपछि के हो त्यो?
घर बाटो सबै
Family video, family video, family video.
हो भनेपछि तपाईँ जे पनि भनेपछि यस्तो बाटोघाटो बिग्रिएकोलाई चाहिँ तपाईँ भत्काएर चाहिँ नयाँ राम्रो बनाउने हो?
बागानहरू अनि नयाँ बनाउने हो नि त।
ओ यो सोच है, पक्कै पनि राम्रो कुरो, राम्रो कुरो हो।
अब उल्टो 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 सोध्छ अनि आफूहरूले के गर्नु, सोचाइ उल्टो।
हाम्रो सोचाइ उल्टो होइन, तपाईँको भनाइ उल्टो एकदमै।
ए
र विशेष गरी यसरी चाहिँ खटिरहेको छ हाम्रो अशोक भाइ, निमा सर, र त्यसै गरी यता हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ। उहाँ चाहिँ शौचालयको यहाँ सञ्चालन, यहाँ भाइले पैसाहरू लिनुहुन्छ, सफा गर्नुहुन्छ, चिटिक्कै पारिदिनुहुन्छ शौचालयहरू। र आज यहाँ पनि खटिरहनु भएको छ। र त्यसै गरी एकजना हाम्रो पछाडि पनि हुनुहुन्छ।
बनाउनु पैसा 28 हो।
यो सबै त खानुपर्छ है त।
त्यो इँटा राम्रो राम्रो इँटाहरू निकालेर राख्नु।
र यसरी चाहिँ सरसफाइ गरिँदैछ।
निकालेर यता राख्नु ल।
इँटा राखिएको रहेछ यसको भित्र चाहिँ, मजाले काम गरिँदैछ। अशोक भाइ थाकेको हो?
हल्का 10 केजी छ नि।
यत्रो जवान हो भन्छ, सक्दै सक्दैन।
हो, यतिखेर त थाक्दैन भन्छ नि त।
हाम्रो यो पावरहरू देखेपछि
यो 20-22 वर्षेमा त पुरा अनि उडेको चरै पक्रिन्छ भनेर सुनेको हो।
म 20 22 होइन त, म 26 हो नि त।
औ 26 पुग्नुभयो? ओहो,
बुढो भइसक्यो अब।
बुढो भइसक्यो नि दिदी।
ए त्यो
20-22 त म पो त
ए यता चाहिँ हो 20-22। तपाईँ त 16 वर्षको होला।
26 क्रस गरिसकेको छ। हामी भर्खर अब 21 लागेर 22मा लागिरहेको छ।
बिचरा गाह्रो छ। छ पानी
पानी चिसो छ होला हेर्नु त।
छ, दिनु त एउटा।
25 25।
र हामी यहाँ पानी पनि हामी बिक्री गर्दैछौँ, खासै चिसो छैन, हुन्छ चल्छ यतिको।
चल्छ चल्छ।
चिसो हजुर सकिएको छ।
ए घाँटी दुख्छ अरे,
5 रुपियाँ फिर्ता देऊ।
आइसक्रिम खाँदैन मात्रै घाँटी दुख्छ अरे क्या।
र यहाँ पैसा पनि लिँदैछ। ओहो, काम गर्नु एकदम खतरा छ र एकदम सुविधा हाम्रो अशोक भाइले यहाँ चाहिँ यो राम्रो काम गर्नुभयो क्या तपाईँले एकदम। भाइ तिमीले धेरैभन्दा धेरै राम्रो काम गर्यौ, यस्तो सुविधा चाहिँ दिनुपर्छ क्या।
धन्यवाद धन्यवाद।
यो कमी थियो क्या यो ठाउँमा, यो यति धेरै राम्रो अब गार्डनहरू निर्माण भयो।
खै यो यति गर्दा त यहाँ बिरताउला आउला जस्तो छ, बिरताउला आउला जस्तो छ यहाँ यति गर्दा त।
आउँदैन यो भनेको सुविधा। यहाँ घुम्न आउनुहुन्छ बिचरा तिर्खाले प्याक प्याक हुन्छ, पानी किन्नु कहाँ जाने, तल जानु कतिलाई थाहा हुँदैन नि त। यो सुविधा, यो धर्म हो र गर्नुपर्छ।
खै अब यहाँ चाहिँ बेच्न पाउँदैन भनिरहनु भएको छ।
ओहो, बेलुका चाहिँ भनेपछि
क्या
पानी नै बेच्न पाउँदैन यहाँ, उनीहरूले हामीले बेच्छौँ भन्नुहुन्छ।
ला,
अब के भन्नु
ओहो, भनेपछि पानी बिक्री गर्नु पाइएन, त्यस्तो होइन, सबैले मिलेर गर्ने हो।
पाइएन। तर पनि हामी राख्छौँ, किनकि अब एउटा सेवा पनि हो, त्यही भएर पनि
हो, सेवा हो नि त। र मिलेर सबैले गर्ने हो, सबैले गर्नु पाइन्छ। एउटा सेवा दिनु पाइयो यहाँ आउने घुम्न आउने होइन पर्यटनहरू दाजुभाइ दिदीबहिनीको लागि कहाँ कहाँबाट घुम्न आउनुहुन्छ उहाँलाई थाहा हुँदैन पसल होइन, कहाँ खाने अप्पा भएकोलाई त हिँड्नु सकेको हुँदैन त्यो र।
हो हिँड्न सकिँदैन
अनि यहाँ राखिदिएको छ, पानी राखिदिएको छ भने कमसेकम होइन, यो पनि सेवा है, अन्य त नसोच्नु।
सेवा। आज म मेरो भिडियोमा मै आफै आइरहेको छु।
र आउनुपर्छ।
अब म यहाँ पानी हाल्छु एकछिन,
एकदम पानी आज भोलिको लागि चाहिँ हो चिसो एकदमै खुसीको कुरा हो।
भोलिलाई यसो भोलिलाई चिसो चिसो हुन्छ नि त, चिसो हुन्छ।
र यो यसरी चाहिँ चिटिक्कै भएको छ।
किन पनि हामी कस्तो हुँदो रहेछ थाहा छैन, हेर्नु थाहा छैन।
र अहिले चाहिँ हाम्रो
ए तिनीहरूलाई हेमर थाहा छैन अरे।
यो पानी चाहिँ भोलिको लागि तयारी गरिँदैछ होइन भाइ?
यो भोलिको लागि तयारी।
एकदमै गर्मी धेरैभन्दा धेरै छ होइन, एकदमै हो हो हो, पक्कै पनि जस।
गर्मी छ यहाँ पनि, अलि चिसो ठाउँ भनिन्छ कि, तर यहाँ पनि गर्मी भइरहेछ हो।
र यो तपाईँहरूको पसल चाहिँ कहिलेबाट भाइ सुरु गर्नुभएको?
हिजोबाट सुरु भयो दिदी, हिजोबाट सुरु भयो, अब चल्दैछ भनौँ,
हिजोबाट है? चल्दैछ अलिअलि अब होइन, सामानहरू आउनु बाँकी नै छ है, आउँदैछ।
आउँदैछ।
र सुविधा चाहिँ तपाईँहरूले दिनु सुरु गर्नुभयो पानी र बाट फोटो।
अब हाम्रो अझै मेन भनेको फोटो हो, फोटोको फ्रेमहरू अझै आउनु बाँकी छ, त्यो आउँछ बिस्तारै। अब अलिअलि गर्दै गरौँ भन्ने हिसाबले आइसक्रिमहरू चाहिँ गरिरहेको छौँ।
पक्कै पक्कै एकदम।
फोटो पनि हामी खुलाएर दिँदैछौँ।
ए पक्कै एकदम। ओहो ओहो, निमा सरले त मार्नुहुन्छ होला
ए बिस्तारै
बिस्तारै गऱ्यो भने कहाँ छोरा जन्मिन्छ,
है। निमा सरले फेरि छोरा जन्माउने विचार छ के हो है?
छोरा
अब म भागेँ
ल,
कति जन्म जन्म
ल, thank you. हुँदैन आइसक्यो।
फेरि पनि म आइसकेँ यहाँ। यहाँ निमा सरले यहाँ छोरो जन्माउने अरे,
त्यहाँबाट छोरा
म त लगाउँदिनँ भयो, गरोस् भाइले नि लगानी लगाउँछ अरे यो देऊ त लगानी यहाँ सेयरकर्ताहरू
के चाहिँ हैट, यहाँ लगानी लाउने मान्छे मैले भेटिसकेँ मेरो दोकानमा। यहाँ दोकानमा सेयर गर्दा
के छ सुविधा, के छ यहाँ? सेयर बस्नु पाइन्छ पाइँदैन?
पाइन्छ। कल्चरल ड्रेसको प्लान हुँदैछ, कल्चरल ड्रेसमा मजाले
ए हो, त्यसको लागि एकदम इच्छुक हुनेहरू आउनु सक्नुभयो होइन?
इच्छुक हुनेहरू मजाले आउनु सक्नुहुन्छ। होइन, इच्छुक हुनेहरू सबैलाई अटाउनु सकिँदैन, गाह्रो पर्छ फेरि,
ए सबै पाइएन। ए भनेपछि सबै आइएन,
सबैलाई गाह्रो हुन्छ, किनकि अब जति धेरै मान्छे भयो त्यति धेरै किचलो हुन्छ नि त, त्यसले गर्दाखेरि मिनिमम गर्नुपर्छ भन्ने कुरा हो।
ठिक हो, खुसीको कुरा एकदम।
झम्पर ठुलो चाहिने रहेछ कि
यहाँ चाहिँ ठुलो चाहिन्छ यो
छोरा
ल यो फाल्दै अब फाल्नुहुन्छ अनि फाल्दै अब मिलाउँदै गर्नुपर्छ।
दाइ कहाँ छ?
मिडियाको श्रमदान यहाँ एकदमै भइरहेछ।
बल्ल सुगर घट्यो।
बेलुकाको दृश्य दर्शक महानुभावहरू, यो बेलुका पनि पर्यटकहरू एकदमै धेरै आइरहनु भएको छ।
पेट लागेर चाहिँ छोरा पाउँछ।
साँझको दृश्य हो यो। साँझको दृश्यमा पनि एकदमै पर्यटकहरू।
भोलि
के गर्नु?